नेपाल प्रहरीमा नयाँ प्रमुखको नियुक्तिबारे निर्णय गर्न मन्त्रीपरिषद बैठक बस्दै तेस्रो वरीयताका जयबहादुर चन्दलाई महानिरीक्षक बनाउने तयारी। 22औं जनयुद्ध दिवस माओवादीका विभिन्न घटकले छुट्टा छुट्टै कार्यक्रम गरी मनाउँदै। उत्तर कोरियाले शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाको दावी। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल माड्रिड र बार्सिलोना विजयी। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनल, लिभरपुल र म्यान्चेस्टर युनाइटेडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल प्रहरीको नयाँ महानिरीक्षक नियुक्तिबारे निर्णय गर्न मन्त्री परिषदको बैठक अहिले बस्दैछ। सिंहदरबारमा केही बेरमा बस्ने मन्त्री परिषद बैठकले नयाँ प्रहरी प्रमुखको नियुक्ति गर्ने कानून मन्त्री अजय शंकर नायकले जानकारी दिनुभयो। स्रोतका अनुसार मन्त्री परिषद बैठकले तेस्रो वरीयताका डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्ति गर्ने तयारी गरेको छ। चन्दलाई प्रहरी महानिरीक्षक बनाउने प्रयास भइरहेको भन्दै त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएकाले इजलास बस्नु अघि नै नयाँ प्रहरी प्रमुखको नियुक्ति गर्न मन्त्री परिषद बैठक बिहानै बोलाइएको एक मन्त्रीले जानकारी दिए। सरकारले नियुक्ति दिएपछि सर्वोच्चमा परेको रिटमाथिको औचित्य सकिने विश्लेषणसहित अदालत नखुल्दै नयाँ प्रहरी प्रमुखको नियुक्ति हुन लागेको ती मन्त्रीले बताए। ती मन्त्रीका अनुसार कंग्रेस सभापति शेरबहादुर देउवाको दबावमा सुदूरपश्चिमका चन्दलाई आईजीपी बनाउने प्रस्ताव तयार भइसकेको छ। वर्तमान प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले भोलिदेखि अवकाश पाउँदै हुनुहुन्छ।
तत्कालीन नेकपा माओवादीले 10 वर्ष सशस्त्र युद्ध सुरु गरेको सम्झनामा विभिन्न माओवादी घटकहरूले आज 22औं जनयुद्ध दिवस मनाउँदैछन्। 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले रोल्पाको होलेरी, रुकुमको 8 कोट, सिन्धुलीको सिन्धुलीगढी र गोर्खाको प्रहरी चौकी आक्रमण गरेर जनयुद्धको घोषणा गरेका थिए। त्यसपछि 10 वर्ष चलेको सशस्त्र युद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतापछि औपचारिक रूपमा सकिएको थियो। सशस्त्र युद्धका क्रममा राज्य र तत्कालीन विद्रोही माओवादी तर्फबाट 17,000 भन्दा बढीले ज्यान गुमाएका थिए। हजारौं सर्वसाधारण अझै बेपत्ता रहेको भनिए पनि प्रभावकारी अनुसन्धान तथा खोज हुन सकेको छैन। युद्ध सुरु गरेको दिनको सम्झनामा हरेक वर्षको फागुन 1 गते माओवादी घटकहरूले जनयुद्ध दिवसका रूपमा मनाउँदै आएका छन्। विभिन्न खेमामा विभाजित माओवादीहरूले दिवसको कार्यक्रम पनि छुट्टा छुट्टै आयोजना गरेका छन्। माओवादी केन्द्रले केन्द्रीय कार्यालय पेरिस डाँडामा कार्यक्रम गर्दैछ भने नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले राजधानीको खुला मञ्चमा जनयुद्ध दिवसका अवसरमा विशेष कार्यक्रमको आयोजना गरेको छ। सो पार्टीको महाधिवेशन पनि आजै सुरु हुँदैछ।
आगामी 6 गतेबाट सुरु हुने एकीकृत पार्टीको महाधिवेशनको तयारीमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। आसन्न महाधिवेशनमा प्रस्तुत गर्ने एजेन्डा लगायत विषयमा छलफल गर्न अपराह्न 2 बजे बैठक बोलाइएको प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। धुमाराई स्थित पार्टी कार्यालयमा 2 दिनसम्म चल्ने बैठकमा पार्टी अध्यक्ष कमल थापाले प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनमाथि छलफल हुनेछ। त्यस्तै राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले पेश गर्ने आर्थिक कार्यपत्रमाथि पनि बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। पार्टी एकीकरणपछि हिन्दू राष्ट्र कायम गर्न सहमत भएको राप्रपाले संवैधानिक राजतन्त्रको विषय भने महाधिवेशनबाट टुङ्ग्याउने बताउँदै आएको छ। अध्यक्ष थापाले पेश गर्ने प्रतिवेदनमा राजतन्त्रको विषय पनि समावेश हुने राप्रपा स्रोतले जनाएको छ। एकीकरणपछि पहिलो पटक हुन लागेको महाधिवेशनका लागि सो पार्टीले माघ 7 गतेदेखि 15 गतेसम्म वडा, गाउँ र नगर अधिवेशन सम्पन्न गरेको छ। त्यस्तै महाधिवेशनका लागि देशभरबाट प्रतिनिधि छनौट गरी नामावली पठाउने समयसीमा भोलिसम्मका लागि तोकिएको सो पार्टीले जनाएको छ। 9 गतेसम्म चल्ने राप्रपाको महाधिवेशन राजधानीको भ्रिकुटी मण्डपमा हुनेछ।
त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14मा गर्न लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रक्रिया आज सुरु हुँदैछ। 8 वर्षपछि हुन लागेको सोबीको निर्वाचन कार्यतालिका अनुसार आज मतदाता सूची प्रकाशन गर्ने, 3 गते दावी विरोध र छानबिन गर्ने उल्लेख छ। 4 गते उम्मेद्वारको मनोनयन पत्र वितरण, 5 गते उम्मेद्वारको मनोनयन दाखिला गर्ने र प्रत्यक्षतर्फको नामावली प्रकाशन गरिनेछ। उम्मेद्वारको दावी विरोध तथा छानबिन, फागुन 8मा नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गरिने त्रिवीले जनाएको छ। गत शुक्रबारसम्म भर्ना भएका विद्यार्थीको नामावली पनि आजै सार्वजनिक हुने त्रिवीले जनाएको छ। त्रिवीले माघ 15 गतेबाट नयाँ भर्ना स्थगित गरे पनि दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीको भर्ना गर्ने अन्तिम म्याद गत शुक्रबारसम्म तोकेको थियो। मिश्रित प्रणाली अनुसार हुने चुनावमा सोभियु निर्वाचन उम्मेदवारी दर्ता गर्ने अन्तिम दिन 28 वर्ष ननागेको र मतदाता सूचीमा नाम भएका विद्यार्थीले सोभियु कार्य समितिको कुनै एक पदका लागि मात्रै उम्मेदवारी दिन सक्ने प्रावधान छ। विद्यार्थीले प्रत्यक्ष प्रणालीबाट निर्वाचित हुने पदका लागि सङ्घ, सङ्गठन, समूह वा स्वतन्त्र रूपमा निर्वाचनमा उम्मेदवारी दिन सक्नेछन्। त्रिवीका 60 आङ्गिक क्याम्पसका साथै सम्बन्धन प्राप्त अन्य क्याम्पसहरूमा निर्वाचन हुनेछ। त्रिवीले विद्युतीय मतदान गराउने तयारी थालेको छ।
मोरङको कोशी हरैचा 14 स्थित विराट चोकमा गई राति मोटरसाइकल अनियन्त्रित भई ट्र्याक्टरमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। विराट चोकबाट विराटनगरतर्फ जाँदै गरेको को 9 प 8451 नम्बरको मोटरसाइकल सडक किनारमा पार्किङ गरिराखेको को 2 त 3070 नम्बरको ट्र्याक्टरमा ठोकिँदा मोटरसाइकल चालक नाम थर र वतन नखुलेका अन्दाजी 32 वर्षीय युवकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर र त्यसका चालकलाई भने इलाका प्रहरी कार्यालय बेलबारीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले जापानको पूर्वी तटीय क्षेत्रतर्फको समुद्री भागमा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। स्थानीय समयअनुसार 7:55 जापानको पूर्वी क्षेत्रमा समुद्रतर्फ 500 किलोमिटरको दूरीमा सो क्षेप्यास्त्र परीक्षण गरिएको दक्षिण कोरियाली रक्षा अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था योनहापले जनाएको छ। यद्यपि सो क्षेप्यास्त्रबारे विस्तृत विवरण प्राप्त नभएको दक्षिण कोरियाली अधिकारीहरूले बताएका छन्। उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरेसँगै कोरिया प्रायद्वीपमा तनाव सिर्जना भएको छ। दक्षिण कोरियाली सरकारले सुरक्षा अधिकारीलाई राष्ट्रिय सुरक्षा सम्बन्धमा छलफल गर्न बैठक आह्वान गरेको छ। सन् 2017मा उत्तर कोरियाले गरेको यो पहिलो क्षेप्यास्त्र परीक्षण हो। गत महिना मात्रै उत्तर कोरियाका नेता किम जोङ उनले आफ्नो मुलुक लामो दूरीमा पनि प्रहार गर्न सक्ने क्षेप्यास्त्र परीक्षणको तयारीमा रहेको बताएका थिए। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री सिन्जो आबेले अमेरिकामा भेटवार्ता गरी उत्तर कोरियाको आणविक परमाणु परीक्षण विरुद्धको मुद्दालाई प्राथमिकता दिने बताएको केही घण्टामै उत्तर कोरियाले नयाँ क्षेप्यास्त्र परीक्षण गरेको समाचार सार्वजनिक भएको हो। गत साता मात्रै दक्षिण कोरिया भ्रमणका क्रममा अमेरिकी रक्षा मन्त्रीले उत्तर कोरियाले आणविक हतियार प्रयोग गरेमा त्यसको परिणाम गम्भीर हुने चेतावनी दिएका थिए।
इराकको राजधानी बगदाद स्थित उच्च सुरक्षा क्षेत्रमा हवाई आक्रमण भएको छ। सरकारी भवन र अन्तर्राष्ट्रिय नियोग रहेको ग्रीन जोन भनिने क्षेत्रमा कैयौं हवाई हमला भएको बीबीसीले जनाएको छ। यद्यपि आक्रमण कसले गराएको भन्ने पुष्टि भएको छैन। निर्वाचन सम्बन्धी नीति सुधारको माग गर्दै भएको प्रदर्शनपछि हवाई आक्रमण सुरु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। निर्वाचन नीति सुधारको माग गर्दै भएको प्रदर्शनका क्रममा भएको झडपमा परी 5 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका थिए। प्रदर्शनकारीहरू ग्रीन जोनभित्र छिर्न खोजेपछि हवाई आक्रमण सुरु भएको बताइएको छ। यद्यपि यसको आधिकारिक पुष्टि भने भइसकेको छैन।
अब खेलकुदका प्रसङ्ग। चौथो रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज झापा 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय लिग तथा अन्य प्रतिस्पर्धाहरूमा उत्कृष्ट खेल प्रदर्शनमा आएका मफसलका दुई क्लब बीचको प्रतिस्पर्धा गाईघाट स्थित थरुवट रङ्गशालामा अपराह्न 3 बजे सुरु हुनेछ। यसैघि हिजो भएको खेलमा विभागीय एपीएफ क्लबलाई टाई ब्रेकरमा 3-1 हराउँदै मोरङ 11 प्रतियोगिताको अन्तिम चरणमा प्रवेश गरेको थियो। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 2 लाख रुपियाँ प्राप्त गर्नेछ।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा Real Madrid, Barcelona, Athletic Bilbao र रियल सोसिडाड विजयी भएका छन्। आज बिहान भएको खेलमा रियलले ओसासुनालाई 3-1 हराउँदै शीर्ष स्थान कायमै राखेको छ। क्रिस्टियानो रोनाल्डोले 24औं मिनेटमा गोल गर्दै रियलको खाता खोलेका थिए। खेलको 33औं मिनेटमा सर्जियो लियोनले गोल गर्दै खेल बराबरीमा ल्याए। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि दोस्रो हाफको 17औं मिनेटमा इस्कोले गोल गर्दै रियलको अग्रता दोब्बर पारे। निर्धारित समयको अन्तिम मिनेटमा अर्को गोल थप्दै रियलले 3-1 को जित हात पार्यो। 20 खेलबाट 49 अङ्क जोडेको रियल शीर्ष स्थानमा कायमै रहँदा समान खेलबाट 48 अङ्क जोडेको बार्सा तालिकाको दोस्रो स्थानमा छ। बार्साले गैराती डिप्रोटिभो अल्भासलाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै उपाधि होड बलियो बनाएको हो। बार्साको जितमा लुइस सुवारेजले तथा लियोनल मेसी, नेमार र इभान राकेटिकले एक एक गोल गरे। एक गोल बार्साले उपहार पाएको थियो। गैराती नै स्पेनियल रियल सोसिडाडसँग 2-1 स्तब्ध हुँदा भ्यालेन्सिया र रियल बेटिसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा आर्सनल, लिभरपुल, म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन विजयी भएका छन्। आर्सनलले हल सिटीलाई 2-0ले पराजित गर्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 25 खेलबाट 50 अङ्क जोडेको आर्सनल गोल अन्तरका आधारमा टोटनह्याम भन्दा एक स्थान पछि परेको छ। टोटनह्याम भने लिभरपुलसँग 2-0ले स्तब्ध बन्दा म्यान्चेस्टर युनाइटेडले वाटफोर्डमाथि समान 2-0कै जित हात पार्यो।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। नेपाल प्रहरीमा नयाँ प्रमुखको नियुक्तिबारे निर्णय गर्न मन्त्रीपरिषद बैठक बस्दै तेस्रो वरीयताका जयबहादुर चन्दलाई महानिरीक्षक बनाउने तयारी। 22औं जनयुद्ध दिवस माओवादीका विभिन्न घटकले छुट्टा छुट्टै कार्यक्रम गरी मनाउँदै। उत्तर कोरियाले शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाको दावी। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड र बार्सिलोना विजयी। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनल, लिभरपुल र म्यान्चेस्टर युनाइटेडलाई सफलता। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।